जेनजी युवाहरू फेरि पनि आक्रोशमा आइरहेका छन्। प्रधानमन्त्री शुसिला कार्कीले जेनजीहरूको माग विपरीत चुनाव गराउन लागेको भन्दै जेनजी युवाहरू यति बेला आक्रोशमा आइरहेका छन्। प्रधानमन्त्री शुसिला कार्कीले संसदको विघटनपछि फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा गरिसकेकी छिन्। तर आगामी चुनावमा अन्तरिम सरकारले प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन नसक्ने बताइसकेकी छिन्। यति बेला जेनजी युवाहरू आफ्नो असन्तुष्ट जनाइरहेका छन्, प्रधानमन्त्रीलाई दबाब दिइरहेका छन्। जेनजीहरूको आन्दोलनबाट आएको सरकार हो, जेनजी युवाहरूको रगत र बलिदानबाट आएको सरकारले जेनजीहरूको माग पुरा गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्न पर्यो, भ्रष्टाचारीहरूलाई कारबाही गर्न पर्यो, आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्नु पर्यो। यदि जेनजी युवाहरूको माग पुरा गर्दैन भने यो सरकारको के नै अर्थ रहेर, जेनजी युवाहरूले दिएको बलिदान, जेनजी युवाहरूले बगाएको रगतको के नै कदर रहेर। पक्कै पनि यति बेला आम नेपाली जनताहरूले नि चाहिरहेको यही हो, आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन पर्यो। प्रधानमन्त्री बन्न कुनै पनि संविधान नचाहिने, मन्त्रीमण्डल गठन गर्न पनि मिल्ने, तर आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन चाहिँ कुन संविधान चाहिने? यति बेला आम नेपाली जनताहरूले दुःख व्यक्त गरिरहेका छन्। जुनै जोगी आए पनि कानै छिरे भने झैँ जुनसुकै प्रधानमन्त्री बने पनि देश र जनताको हितको लागि काम नगर्ने प्रष्ट भइसकेको छ। किनभने आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउनु अन्तरिम सरकारको कर्तव्य हो। किनकि जेनजी युवाहरूको आन्दोलनबाट आएको सरकार हो। आम नेपाली जनताहरूले रुचाएर जेनजी युवाहरूको माग अनुसार बनेको सरकारले नेपाली जनताको हितको पक्षको लागि काम गर्न सक्दैन, जेनजी युवाहरूको माग पुरा गर्दैन भने यो सरकारको के नै अर्थ रहेर, जेनजी युवाहरूको बलिदानको कुनै पनि अर्थ रहेन। त्यही भएर आगामी चुनावमा जेनजी युवाहरूको माग अनुसार नै चुनाव गरियोस्, जेनजी युवाहरूको माग पुरा गरियोस्, नेपाली जनताको हितको पक्षमा काम होस्, भ्रष्टाचारको अन्त्य होस्, भ्रष्टाचारलाई कारबाही गरियोस् र मन्त्रीमण्डल गठन जति सक्दो छिटो गरियोस्। मन्त्रीहरूको सङ्ख्या घटाएर 11 जना बनाउने भनेको मन्त्रीमण्डल अझै पनि गठन भइसकेको छैन। प्रधानमन्त्री बनेको 2 साता बितिसक्यो, दुई पटक मन्त्रीमण्डल गठन हुँदा पनि अझै मन्त्रीहरू पुगिरहेका छैनन्। मन्त्रीमण्डल गठन गर्नै 6 महिना बित्ला जस्तो बनिसकेको सरकारले कसरी गर्ला जेनजी युवाहरूको माग पुरा, कसरी गर्ला आम नेपाली जनताहरूको आशा पुरा? आम नेपाली जनताहरूको आशा कतै निराशामा त परिवर्तन हुँदैन। आम नेपाली जनताहरू यति बेला ठुलो चिन्तामा छन्। छोटो समयमा धेरै कामहरू गर्नुपर्ने सरकार मन्त्रीमण्डल गठनमै अल्झिरहेको छ।